सबैभन्दा पहिला यो इन्टरनेसनल कम्पिटिसनमा नेपाली भाइ बहिनीहरूले जसले त्यहाँ गएर विजय प्राप्त गरेर आउनुभयो, सफलता प्राप्त गर्नुभयो, सिलेक्ट हुनुभयो, तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। होल दूर शिक्षाको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। खालि म एउटा कुरा थप्न खोजेको के हो भने तपाईँहरूलाई इन्करेज गर्न मात्रै आएको। आज अलि धेरै कार्यक्रमहरू थिए, एक दुईवटा कुरा नेपालीहरूको क्यापासिटीको विषय तपाईँहरूलाई थपेर थप हौसला दिन पनि चाहन्छु। लास्ट इयर स्विजरल्यान्डमा एउटा कार्यक्रम भएको थियो। त्यो लास्ट इयरको स्विजरल्यान्डको प्रोग्राममा पनि नेपाली विद्यार्थी रोबोटिक कम्पिटिसनको लागि त्यहाँ पुगेका थिए। हाम्रो विद्यार्थीहरू कतिसम्म ट्यालेन्ट छ भन्ने कुरा त्यहाँको कम्पिटिसन लाइभ हेरेपछि थाहा हुन्छ। सामान्य डिजाइनमा हाम्रो यहाँको गाइडहरूले तपाईँको त्यहाँको कम्पिटिसनलाई चाहिँ त्यो कम्पिटिसनको तरिका नबुझेको कारणले कुना कुना कुनै एउटा डिजास्टर भयो, मानव भूकम्प गयो, भूकम्प गएपछि धेरै ठुल्ठुलो बिल्डिङहरू भत्क्यो, गार्बेजहरू सडकभरि आयो। अनि त्यो सडकभरि आएको गार्बेजलाई रोबोटले भट्टाभट लगेर कुना कुनामा थन्काउने, जसले जति छिटो धेरै सामानहरू लगेर गार्बेज कुना कुनामा थन्काउन सक्छ त्यसले त्यसको आधारमा पोइन्ट पाउने थियो। उनीहरू विदेशीहरूलाई राम्रो गाइडलाइन भयो त्यो विद्यार्थी टिमहरूलाई, सानसानो टिमहरूलाई, उनीहरूलाई के गर्यो भने कुना कुनासम्म जानको लागि चाहिँ त्यो एउटै खालको स्ट्रक्चर बनायो भने चाहिँ ठोकिन्छ, रोबोट गरेर ठोकिन्छ भनेर उनीहरूले चाहिँ तलको डिजाइन सानो, माथिको डिजाइन ठुलो गर्यो। हाम्रो विद्यार्थीहरूलाई गाइडलाइन पुगेन, एकैचोटि ठुलो डिजाइन भयो, जहाँ पुऱ्याउनु पर्ने हाम्रो मान्छेहरूको पुगेन। किन भन्दाखेरि अब बाटो साँघुरो छ भने त अलिक पर पुऱ्याउनलाई त सानो खालको, अहिले त हाम्रो काठमाडौँमा पनि तपाईँहरूले सुन्नुभएको छ नि, बाइक एम्बुलेन्सको कुरा आइरहेछ नि, गल्लीमा एम्बुलेन्स दौडाउनु पऱ्यो भने बाइक एम्बुलेन्सको कन्सेप्ट आएको। त्यस कारणले हाम्रो विद्यार्थीहरूको क्यापासिटीमा काहीँ पनि डाउट छैन। संसारभरि जहाँ गएर पनि they can top. कारण के त भन्दाखेरि माइक्रो लेभलमा जब जुन बच्चाले घरमा सानो सानो कुराको पनि काममा सपोर्ट गर्छ त्यो मान्छे एक्स्ट्राअर्डिनरी हुँदो रहेछ। मैले यो पेरेन्ट्सलाई पनि भनेको र विद्यार्थी भाइ बहिनीहरूलाई पनि भनेको, सानो सानो कुरा हुन चाहिँ लसुन काट्ने कुरा होला, प्याज काट्ने कुरा, तरकारी काट्ने कुरा होला, त्यस्तो कुरामा ट्रिक लाउने मान्छेले कोडमा झन् राम्रो ट्रिक लगाउँछ, नत्र त हात काट्छ नि त यहाँ त। म यति मात्रै कुरा भन्न चाहन्छु। यो पटक इन्ट्रेस्टिङ अर्को कुरा पनि चिरञ्जीव सर पनि हुनुहुन्छ त्यो कम्युनिटीमा, वर्ल्डको 20,000वटा आर्टिफिसियल इन्टेलिजेन्समा काम गर्ने संस्था छ जसलाई हामी वर्ल्ड एआई अलायन्स भन्छौँ। म त्यहाँ सिनियर एडभाइजर छु, चिरञ्जीव सर पनि हुनुहुन्छ र थप दुईजना होल त्यो वर्ल्डको टिममा थप दुईजना नेपालीहरू छन्। संयोगले दुवैजना चेयरम्यान पनि र जेनरल सेक्रेटरी पनि नेपाली नै हो। यो भनेको एउटा अनौठो संयोग। हामी त्यहाँ हेर्दा के देख्छौँ भन्दाखेरि नेपालीहरूले जहाँ गए पनि उत्कृष्ट गर्न सक्छन्, जहाँ गए पनि उत्कृष्ट गर्न सक्छन्। र यति मात्र म के भन्न चाहन्छु तपाईँहरूलाई भने नेपाल जस्तो डेभलपिङ कन्ट्री जहाँ सफ्टवेयरको धेरै स्कोप छ, कोडिङले सफ्टवेयर बनाउने हो, सिस्टम बनाउने हो, जहाँ अटोमेसन एकदमै धेरै बाँकी छ, 99% काम अटोमेसनको काम बाँकी नै छ। र अर्को कुरा, जसले कोडिङमा लाग्छ, जो सफ्टवेयरमा लाग्छ, जो IT सेक्टरमा लाग्छ, ऊ बियोन्ड the boundary, ऊ ग्लोबल सिटिजन, ऊ नेपालको यही टेबलमा आफ्नै घरमा बसेर महिनाको 4-5 लाख, 10 लाख, 15 लाख, 20 लाख उसको क्षमता बढाउँदै गयो भने उसले यही आफ्नै घर नछोडिकन संसारको जुनसुकै ठाउँमा काम गर्न सक्छ। त्यसैले यो उमेरमै भाइ बहिनीहरू जसले सक्सेस गर्नुभयो तपाईँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने कोडर मात्रै त्यो हो, इनोभेटर मात्रै त्यो मान्छे हो जसले लिडर र फलोवर, हामी त संसारमा के देखाएको छौँ, एउटा लिडर हुन्छ, एउटा फलोवर हुन्छ, तर लिडर र फलोवरको बिचमा डिस्टिङ्ग्विस गर्न सक्ने, छुट्याउन सक्ने त्यो क्षमता छ भने त्यो इनोभेटरसँग मात्रै हुन्छ, त्यो कोडरसँग मात्रै हुन्छ, त्यो इन्ट्युसन चाहिन्छ त्यसको निम्ति। त्यसैले फेरि एकपटक तपाईँहरूलाई यो जे सक्सेस हुनुभयो, यो फर्स्ट लेभल सक्सेस हुनुभयो, अब यस्ता सिरिजमा तपाईँहरूलाई सक्सेस प्राप्त होस्। फेरि पनि एकचोटि शुभकामनासहित तपाईँहरूलाई हार्दिक बधाई दिँदै अभिभावकहरू जसले धेरै ठुलो लगानी छ तपाईँहरूको, त्यसमा डेडिकेसन छ, त्यसको निम्ति पनि तपाईँहरूलाई बधाई दिँदै यो कार्यक्रममा उपस्थित भएर सानो छोटो कुराहरू राखेर तपाईँहरूलाई इन्करेज गर्ने मौका पाइयो, यसको निम्ति दूर शिक्षा परिवार, स्पेसली चिरञ्जीव सर लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।